र नमस्कार सम्पूर्णमा है। र विशेष गरी म हिजोको विषय लिएर केही भन्न, आज केही साझा गर्नु म आज आइरहेको थिएँ यहाँनिर है। र हिजो जुन घटना भयो है, त्यो नहुनुपर्ने घटना थियो है। त्यसले एकदमै एउटा मेरो भित्र एउटा जुन चाहिँ हृदयभित्रको यो मेरो आत्मालाई पनि एउटा स्वाभिमानलाई पनि ठेस पहुँचाउने काम भयो है। र विशेष गरी हामी पनि एउटा पब्लिक इलेक्टेड जनप्रतिनिधि हौँ र आज जनप्रतिनिधिले एउटा पब्लिककै लागि है काम गर्नुको लागि, पब्लिककै सेवा पुर्याउनुको लागि है, हिजोको दिन केही एउटा दुखेसो, पब्लिकको दुखेसो, जनसाधारणको दुखेसो गर्नुको लागि केही बिन्ती भाव चढाउनुको लागि म है श्रीमान अनित थापाज्यू, एक्जिक्युटिभ चिफ अफ BGPM, उहाँसँग केही मेरो एउटा केही फ्रेन्डली टक गर्नु सक्छु कि है भनेर म उहाँ भएकोमा आएको थिएँ। तर जुन प्रकारले उहाँको है मलाई उहाँको पहिरादारहरूले जुन प्रकारको उहाँको, उहाँ त क्याडर त म भन्नु मिल्दैन, क्याडरले त्यस्तो काम गर्दैन, तर जुन प्रकार उहाँसँग हिँड्ने दुईजना ती व्यक्तित्वहरूले मलाई जुन प्रकारले हाताफाइ गर्यो, जुन प्रकारले ममाथि त्यो प्रहार गर्यो है, एकदमै म यसलाई घोर विरोध गर्छु। र म एउटा जनताको, जनसाधारणको मूलभूत समस्याहरू लिएर आएको थिएँ मैले, त यो समस्या पनि केही उहाँसँग राख्छु कि भनेर आज म भोको प्यासो उहाँलाई भेटेर केही मेरो हाम्रो पब्लिकको एउटा डिपार्टमेन्टको एउटा हेल्थ, एउटा स्वास्थ्य एजुकेसनको लागि केही कुरो राख्न सक्छु कि भनेर मात्रै आएको थिएँ म। तर त्यहाँनिर कुनै त्यो ठाउँमा कुनै पनि त्यो झगडा गरेर त्यो स्पोइल गर्नुको लागि हामी कुनै त्यो प्लान लिएर पनि आएको थिएनौँ। जस आएको बेलामा एउटा साकेला परुवामा है हामी जुन प्रकारले एउटा साकेलाको परुवाको पनि धेरै ठुलो मान्यता छ, जहाँ चाहिँ अहिले हाम्रो है बिजुवा भर्खरै 18-19 वर्षको बिजुवा भाइहरू बहिनीहरू है उहाँहरूमा एउटा देवी चढेको हुन्छ है, देव चढेको हुन्छ। तर उहाँको पनि केही बिन्ती भाव सुनिदिनुहोस् तपाईँले। उहाँ एउटा हाम्रो लागि एउटा भगवान्, एउटा देवीसँग सम्मान हो है। उहाँ हाम्रो एउटा ग्रेटिट्युड टु मदर नेचर, हाम्रो उहाँको लागि आज यत्रो ठुलो पूजा गर्नु भएको थियो कमिटीले है। र म कमिटी कसैलाई म दोषारोपण गर्नु आएको होइन, तर जुन प्रकारले मेरो यो भित्र, मेरो यो मनभित्र जुन चाहिँ प्रकारले मेरो यो आत्मालाई मेरो प्रहार गर्नुभयो है, एउटा मलाई हनन गर्नुभयो एउटा संविधानलाई है, जुन प्रकारले यसरी हात लाउनु भनेको कहाँको जस्टिस हो, यसको लागि म आएको थिएँ है। र मलाई भन्नु केही छैन, हामीले मिलेरै गर्नुपर्छ काम, सबैसँग मेरो कोअर्डिनेसन राम्रो छ, तर हामी काम गर्नुको लागि आएको नि त, तपाईँहरू जस्तो हामी पनि काम गर्नु आएको, तपाईँहरूसँग केही हामी पनि काम गर्नु सक्छौँ कि पब्लिकको लागि भनेर एउटा कोअर्डिनेसन पनि सबैसँग राम्रो बसाएको थियौँ, बसाएको छौँ हामीले। र मेरो कसैसँग दुश्मनी छैन, म एउटा शान्तिको प्रवेशमा हुर्केको मान्छे हो। शान्तिको एउटा मेरो आमा बाउले मलाई एउटा संस्कार दिएको संस्कार सिकाएको मलाई उहाँले एउटा कस्तो पाराले एउटा मनलाई कसरी एउटा पेसेन्समा राखेर होइन, एउटा कुलमा बसे, कुल भएर एउटा काम गर्ने एउटा संस्कार दिएको छ। मलाई देवी देवताले मलाई एउटा संस्कार सिकाएको छ, मलाई जनसाधारणको माया छ। तर आज यसरी म माथि यस्तो प्रहार गर्दाखेरि मलाई धेरै नै दुःख लाग्यो है। त्यति बेला मेरो कुनै पनि घटना हुन सक्थ्यो, तर म त्यस्तो राख्दिनँ, म त्यस्तो गुनासो राख्दिनँ। तर पनि जो मलाई त्यो दुई व्यक्तित्व, तिन व्यक्तित्व जो थिए, म नाम पनि भन्दिनँ, उहाँ नाम पनि साझा गर्दिनँ। म सिम्पल भाषामा मलाई आएर चाहिँ एउटा इलेक्टेड रिप्रेजेन्टलाई चाहिँ होइन, एउटा इलेक्टेड मेम्बरलाई पञ्चायत समितिको लागि चाहिँ उहाँहरूले है माफी चाहिँ माग्देस्। र आज म यही विषयमा म यहाँनिर आएको थिएँ है। यो मैले यहाँनिर यो हाम्रो बिएमएस साहबलाई पनि दिएको छु, एसडिओलाई पनि दिएको छु मैले, यहाँ माथि छ यो एसडिओलाई पनि दिएको छु, हाम्रो एसडिपिओलाई पनि दिएको छु र हाम्रो मेडिकल अफिसरलाई बिएमएसलाई पनि दिएको छु है। लाने ठाउँ त धेरै छ, उजागर गर्ने पनि धेरै कुराहरू छ, म त्यो समस्याहरू राख्दिनँ, तर हामी समस्यालाई सल्भ आउट गर्नुपट्टि जानुपर्छ। तर मैले चाहिँ यो जुन हिजो म माथि भएको जुन घटना म माथि घट्यो, त्यो आइन्दा कसै इलेक्टेड मेम्बरप्रति चाहिँ नघटोस्, इलेक्टेड मेम्बरहरूलाई चाहिँ नघटोस् त्यो। किनभने हामी पनि त एउटा संविधानमा बसेको छौँ, हामी पनि त एउटा एक्ट पढेर आएको छौँ, हामी पनि त एउटा पब्लिकको काम गर्छु भनेर आएको छौँ। र मैले जुन चाहिँ पहिले पाराले मैले कपी फरवर्ड गर्नुपर्ने थियो, मैले यो सबै कपी फरवर्ड गरिसकेको छु र यहाँदेखिको माथि पनि कहाँ लानुपर्ने मैले सोचिसकेको छु। यो म कुनै पोलिटिकली सपोर्टले बोलेको होइन, म एउटा जनसाधारण हो म। र एउटा मेरो एउटा पञ्चायत समिति एउटा इलेक्टेड मेम्बरलाई, एउटा डिपार्टमेन्टको पोस्ट चलाउने मान्छेलाई जुन प्रकारले यस्तो दुर्व्यवहार गर्यो है, त्यसको म हनन गर्नु आएको फेरि पनि है, मलाई चित्तै बुझेको छैन। मलाई जुन प्रकारले म माथि त्यसो तपाईँहरूले गर्नुभयो होइन, आउनुहोस् बात मारौँ, मजाले बात मारौँ, सल्भ गरौँ। हामी पनि चाहेको भए बहुत कुरो गर्नु सक्थ्यौँ त, तर हामी त्योपट्टि जाँदैनौँ, हामी शान्तिको वातावरणमै जान्छौँ नि त। हामी त बार बार भन्छौँ, हामी पहाड हाँसेको हेर्न चाहन्छौँ। मेरो पनि केही दुख गुनासो एउटा साझा गर्नुको लागि आएको थिएँ म। साझा त गर्नु त पाउँछु नि त म त, as a public, as a प्रतिनिधि म एक्जिक्युटिभ साहबलाई, हाम्रो अनित थापाज्यूलाई पनि त म साझा गर्नु सक्छु। तर उहाँले दुई वचन नै मलाई बोलाएर है भाइ यस्तो यस्तो बात मारौँ न भनेको पनि केही थिएन। तर म उहाँले जुन म माथि गर्यो होइन, मेरो कुरा सुनिदिनु भयो, म केही उहाँसँग म स्पष्टीकरण गर्नु चाहदिनँ। ठिकै छ, उहाँको व्यस्तता थियो होला, तर उहाँको त्यो दुई तिनजना त्यो व्यक्तिले चाहिँ मलाई के न यस्तो पाराले मलाई दुर्व्यवहार गर्यो, मलाई घचाडेर निकालेको छ मलाई त्यहाँबाट। मलाई दुःख लाग्छ नि त आज एउटा इलेक्टेड।